दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालत पुगेका छन्। रूपन्देहीमा उनले आफूलाई सरकारले प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई जेलबाट निकाल्नुपर्ने भन्दै माग गर्दै निवेदन दिएका छन्। यता सर्वोच्च अदालतले शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने कार्ड खोसिदिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुलिङ अफ पिरियड छलछाम प्रकरणमा रामहरि खतिवडा पदमै रहँदा काङ्ग्रेसभित्र नै उनीमाथि प्रश्न उठेको छ। समिति सभापतिबाट राजीनामा दिनुपर्ने माग चर्को रूपले आइराखेको छ। दर्शक महानुभावहरू, यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै थुना मुक्तिका लागि अदालतमा निवेदन दिएका छन्। रवि लामिछानेले साउन 19 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दिँदै बैंक जमानतमा रिहाई गर्न अनुरोध गरेका हुन्। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। अब यो मुद्दा रूपन्देही जिल्ला अदालतबाटै टुङ्गिनुपर्ने अन्तिम विकल्प रहेको छ। यस अवस्थामा रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2076 को दफा 68 र 71 बमोजिम थुनामुक्त गर्न आग्रह गरेका छन्। दफा 68मा अदालतले धरौटी जमानत वा बैंक जमानतले तारिकामा राख्न सक्ने व्यवस्था अनुसार उनले निवेदन दिएका हुन्। त्यस्तै दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था रहेको छ। त्यस्तै दफा 71मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सकिनेछ। दफा 67 वा दफा 68 बमोजिम थुनामा रहेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यस्तो अवस्थामा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने बताइएको छ। रवि लामिछानेले आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने माग निवेदनमा दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रूपन्देही अदालतलाई गुहार गरेका छन् र आफूलाई रिहाईको माग उनले तीव्र रूपले उठाएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक चाल चालेका छन्। सर्वोच्च अदालतले शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने कार्ड नै खोसिदिएपछि यतिबेला देउबा झस्किएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमति सरल रेखामै कार्यान्वयन भए त ठिकै छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुड बदलियो र उनले सहमति अनुसार नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शक्ति हस्तान्तरण गर्न चाहेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि केवल राम राम मात्र भन्नुपर्ने अवस्थाको सिर्जना सर्वोच्च अदालतले गरिदिएको छ। किनभने सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा यस्तो फैसला सार्वजनिक गरिदिएको छ कि जसले राष्ट्रपतिका हात बाँधिदिएको छ भने केपी शर्मा ओलीले सत्ताको साँचो नबुझाए पनि प्रधानमन्त्री बन्न पाउने देउवाको कार्ड पनि खोसिदिएको छ। गत वर्षको साउनमै गरेको फैसलाको लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्च अदालतले दुई वा बढी दल मिलेर बनेको सरकार ढाल्न साथ स्वत अर्को उपधारामा गई सांसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने तर्क स्वीकार गरिदिएको छ। संविधानको धारा 76 को उपधारा 2 को प्रयोग पटक पटक हुन सक्ने र हुन पनि पर्ने भन्दै संयुक्त सरकारका प्रधानमन्त्रीले एकपटक विश्वासको मत हासिल गरी सरकार चलाइरहेका बेला कुनै घटकले सरकार छाडेर अल्पमतमा पर्न साथ अर्को उपधारामा गइहाल्नुपर्ने भन्ने तर्क संविधान सम्मत नरहेको सर्वोच्च अदालतको ठहर रहेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अन्तर्गतको प्रधानमन्त्री नियुक्त भएकोमा उनले विश्वासको मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताको हैसियतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग सर्वोच्च अदालतले अस्वीकार गरिदिएको हो।
नेकपा एमाले साथ छाडेपछि 2081 असार 28मा प्रचण्डले सांसदमा विश्वासको मत लिन प्रस्ताव पेश गरेका थिए। उनले विश्वासको मत प्राप्त गर्नका लागि राखेको प्रस्ताव तत्काल सांसदको बहुमतले अस्वीकृत भएको थियो। लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले असार 28 गते नै संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। राष्ट्रपति कार्यालयबाट नयाँ सरकार गठनको लागि आह्वान गरेको सूचनाका आधारमा दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले मिली संयुक्त नेकपा एमाले संसदीय दलको नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका थिए। राष्ट्रपतिले सोही प्रस्ताव अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वान र दलले गरेको दावी गैर संवैधानिक भनी दायर भएको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले भविष्यका लागि समेत सरकार गठनका क्रममा हुन सक्ने अन्यल चिर्ने गरी व्याख्या गरिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै शेरबहादुर देउवालाई झड्का लागेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठूलो फाइदा भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कुलिङ अफ पिरियड छलछाम प्रकरणमा रामहरि खतिवडा पदमै रहँदा काङ्ग्रेसमाथि पनि नैतिक प्रश्न उठेको छ। समिति सभापतिबाट राजीनामा दिन पार्टीभित्रै दबाव परेको छ। सभापति रामहरि खतिवडाले भने पार्टी सभापतिसँग सामान्य गरेपछि निर्णय लिने बताएका छन्। सङ्घीय निजामती विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने व्यवस्थामा गरिएको छलछाममा मुछिएका राज्य व्यवस्था तथा समितिका सभापति रामहरि खतिवडामाथि पदबाट राजीनामा गर्न दबाव बढेको छ। संसदीय छानबिन समितिले सभापतिको हैसियतमा रहेकाले उनलाई नैतिक जिम्मेवारी ठहर गरेपछि राजीनामाको दबाव बढेको हो। खतिवडाले राजीनामा नदिए पार्टीमाथि नै प्रश्न उठ्ने भन्दै काङ्ग्रेसभित्रबाट पनि पद छाड्न दबाव बढेको छ। इतर पक्षका नेता गुरुराज घिमिरेले खतिवडाले नैतिकता नदेखाए पार्टीले निर्देशन दिएर भए पनि राजीनामा गराउनु पर्ने बताएका छन्। राजनीतिक नैतिकताको ठूलो महत्त्व हुन्छ। सर्वत्र प्रश्न उठेको र छानबिन समितिले पनि प्रश्न उठाइसकेपछि उहाँले सभापति पदबाट तत्काल राजीनामा दिनुपर्दछ। पार्टीले पनि तपाई अब सभापति छोड्नुहोस् भन्नुपर्दछ। घिमिरेले भने उहाँको गल्ती कुन प्रकृतिको हो त्यो कानुनले बोल्ने विषय हो। कानुनको के व्यवस्था छ त्यसबारे मलाई जानकारी नभएको उनले प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जिम्मेवार व्यक्तिहरूलाई प्रचलित कानुन बमोजिम कारबाही हुनुपर्ने विषयबारे प्रतिवेदनले नै बोलिसकेपछि सम्बन्धित व्यक्ति आफैले नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। सभापति रामहरि खतिवडाले भने पार्टी सभापतिसँग सामान्य गरेर निर्णय लिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि उनको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि खतिवडाको राजीनामाको माग गरेका छन्। काङ्ग्रेसमै पनि संस्थापन र इतर दुवै खेमाले उनलाई राजीनामाको दबाव बढाएका छन्। दर्शक महानुभावहरू, उनीमाथि आरोप लागेको छ कुलिङ अफ पिरियडमा अपराध गरेको भनेर। यता राप्रपाकी सांसद रोशन कार्कीले पनि खतिवडाले सभापतिबाट पदबाट राजीनामा दिनुपर्ने तीव्र माग रहेको छ। यता राष्ट्रिय स्वतन्त्र।